18औं वसन्त ऋतु पार गरेर म 19औंमा पाइला टेक्दै थिएँ। हरेक दिन टिकटकमा अनेक थरी भिडियो बनाउँदै फेसबुकको भित्तामा रंगाउने मात्र नभई मेसेज बक्समा आएका केटाहरूको लर्को सन्देश एक पछि अर्को गर्दै रिप्लाई गर्थे। केटाहरू पनि हाई भन्न नपाई तिमी राम्री छौ भन्न पछि पर्दैनथे। के गर्दैछौ, सिङ्गल हो, बीएफ त पक्कै छ होला, यस्तै यस्तै कुरा सोध्थे। यदि मैले बीएफ छ भने कोही त कुरा गर्न बन्द गरिदिन्थे र कोही ब्लक नै गरिदिन्थे। कोही फेरि अचम्मकै थिए, प्रत्येक दिन माइडेमा राखेको भिडियोमा लभ रियाक्ट गर्थे। त्यो बाहेक कुनै पनि कुराकानी हुँदैन थियो। करिब 9-10 वटा भिडियोमा रियाक्ट गरिएपछि मलाई कुन तत्त्वले धकेल्यो थाहा छैन, म्यासेज गर्न मन लाग्यो। हरियो बत्तीले रिजन आचार्य अनलाइन देखायो। भिडियोमा मात्र रियाक्ट गर्ने हो कि बोल्ने पनि हो? मैले म्यासेज गरेँ। हजुर बोलेकै छु त, उताबाट म्यासेज आयो। फेसबुकको वाल खोले, कोरियावासी रहेछ। फोटोबाट पत्ता लगाए। कुरा गर्ने जाँगर झन बढेर आयो। अनि के गर्दै हुनुहुन्छ, अनि कति भयो उता जानुभएको, मैले सोधेँ। 4 वर्ष पुरा भयो, 21 वर्षको थिएँ यहाँ आउँदा, उसले जवाफ दिए। अनि मैले फेरि जिस्किने हेतुले आधी उमेर त सिद्धियो, घरजम गर्ने होइन भनेर सोधे। कहाँ त्यति सजिलो छ र आमाले भनेको जस्तो बुहारी पाउन, उसले जवाफ दियो। कस्तो चाहियो रे हजुरको आमालाई, हामी जस्तो त हुँदैन होला नि है, मैले आँखा झुम्काएको इमोजीको साथ रिप्लाई गरेँ। उसले भन्यो, घरमै घरधन्दा गर्ने ब्याचलर पास गरेको केटी चाहियो रे। मैले मनमा नै सोच्न थालेँ, अरे गाह्रो पो रहेछ, आफ्नो यहाँ +2मा कतिवटा तारा आउने हो ठेगान थिएन। अनि भन तिम्रो उमेर कति भयो, उताबाट म्यासेज आयो। तपाईँभन्दा धेरै कान्छी छु, नसोधेकै बेस, मैले भने। के भएर हामी विदेश बस्नेको भाग्यमा 10 वर्ष कान्छी केटी जुराएको हुन्छ। कहीँ कतै रिस पनि उठ्यो, त्योभन्दा बढी चित्त बुझ्यो। त्यसो भने हजुरलाई मिल्दो उमेर हो, त्यही 6 वर्षको फरक। यस्तै कुरा हुँदै थियो, यतिकैमा केटाले भिडियो कल गर्न मिल्छ भनेर भन्यो। हजुर मेरोमा वाइफाई छैन, डाटा लिनुपर्छ, पैसा लाग्छ। नम्बर भन न। मैले पनि बिना तर्क नम्बर भनिदिएँ। इन्टरनेट ब्याङ्किङले 500को रिचार्ज भएको जानकारी दियो। मैले पनि अनलिमिटेड डाटा प्याक लिएँ अनि हामी भिडियोमा कुरा गर्न थाल्यौँ। बाफ्रे हो, टिकटकको भिडियोले मन लोभ्याएको थियो, अहिले त मन नै तिमीतिर गयो, उसले भन्न थाल्यो। म पनि आँखा फरफराउँदै मुस्कुराइदिएँ। मेरो मोबाइलमा फोन आयो अनि भिडियो कल डिस्कनेक्ट भयो। फोन गर्ने मेरो बोयफ्रेन्ड थियो, मेरै उमेरको थियो। फर्स्ट डिभिजनमा +2 साइन्स पास गरेर नेपाली पढाउँदैछ क्लास 3लाई, त्यही पनि 4000मा। यही हो नेपालमा बस्ने टप्परको हालत। बाबाले दिएको खाजाको पैसा जम्मा गरेर मलाई फोन गर्न रिचार्ज किन्छ। एनसेलको लोन तिर्दा जस्ता तस्तै हुन्छ र पुनः लोनबाट नै मलाई भोइस प्याक किनेर फोन गर्छ। लामै समय हाम्रो रिलेसन भइसकेको हुँदा कहीँ कतै मनमुटाव पनि भयो। फ्याट्टफुट्ट बोल्ने गरेकाले सन्चो बिसन्चो पछि फोन काटियो। मलाई हतार भइसकेको थियो रिजनसँग कुरा गर्न। म्यासेन्जरमा अफलाइन भइसकेको थियो। टिकटकको अर्को भिडियो मैले डेमा राखिदिएँ। गीतको बोल थियो, मायाको डोरीले तिमीलाई बाँधौला। करिब 1 घन्टापछि रिजनकै रियाक्ट सहितको म्यासेज आयो, मायाको डोरीले होइन तिम्रो अङ्गालोले बाँध न, नेपाल त आउनु भनेर मैले आँखा झिम्काएको इमोजी पठाएँ। त्यत्तिकैमा मेरो बीएफ अर्थात् सबिनको म्यासेज आयो, किन रिप्लाई ढिलो? होइन क्या बेबी, म खाना पकाउँदैछु भनेर पुनः रिजनसँग भिडियो कलमा जोडिएँ। करिब 1 घन्टामा मेरो सबै बाल्यकालदेखि अहिलेसम्मको सबै कुरा ओकल्न लगायो। तर उसले भने आफ्नो घर पोखरा बाहेक अरू केही पनि भनेन। पछिल्लो 2 दिनसम्म पनि उसले मेरो डेमा रियाक्ट नगरेपछि मैले उसको वाल खोले। एक्टिभ 2 डे अगो भनेर देखायो। फोटोहरू एकपछि अर्को गर्दै हेर्न लागे। फोटो मात्रै नभएर कमेन्ट पनि पढ्न लागे। पछिल्लो समय राखेको फोटोमा ह्यान्डसम भिनाजु लेखिएको थियो। म अचम्म पर्दै अरू कमेन्टहरू हेर्न लागे। खोइ कुन तत्त्वले मेरो अनुहार मलिन बनायो।
बाँकी फोटोहरू पनि हेरे। फोटोमा त्यति ध्यान गएन। फोटोभन्दा बढी कमेन्टमा मायाले भरिएको इमोजी यस्तै यस्तै थुप्रै कमेन्टहरू भेटिए। भिनाजु भन्नुको कारण के थियो? यही विषयमा घन्टौं लामो अभ्यास भयो, तर नतिजा शून्य। अति नै भयो अब, माइडियामा सेल्फिस दुनियाँ भनेर पोस्टाइदिए। अनेक थरीका परिचित एवं अन्जान मानिसहरूले एकपछि अर्को गर्दै रिप्लाई गरे। कोही भन्दै थिए यस्तै छ दुनियाँ, कोही भन्दै थिए मायामा धोका भयो कि के हो। कसैको रिप्लाई दिन जरुरत ठानिन। कुनै बेला लाइक कमेन्ट रिप्लाईको लागि नभई कसैको लागि लेखिएको केही शब्द त्यही मान्छेले पढे मन हल्का हुन्थ्यो। के भयो हजुर, दुनियाँलाई किन हो दोष? प्रश्नवाचक चिन्हसहित रिजन आचार्य। भन्न त मन थियो, मैले हजुरलाई नै भन्न खोजेको, दुनियाँ त एउटा बहाना हो। आजकलका केटाहरू विवाह भएपछि पनि अरू केटीसँग मक्ख पर्दै कुरा गर्छन् कुमार झैँ। उसले सहजै रिप्लाई दियो, है अहिले केटा मात्र होइन केटी पनि त्यस्तै हुन्छन्, बोयफ्रेन्ड हुँदाहुँदै पनि सिङ्गल झैँ कुरा गर्छन्। यो बखत सबिनको याद आयो। म चुप नै बसेँ। के भयो, किन हो चुप? यसको मतलब तिम्रो बोयफ्रेन्ड छ? आफू डराएको भए पनि म्यासेजमा स्माइल इमोजी पठाउँदै, होइन होइन, हामी जस्तोलाई कसले हेर्नु, बरु हजुरकै बिहे भइसकेको रहेछ भन्दै ठुस्केको इमोजी पठाएँ। अब चुप बस्ने पालो उसको थियो। मैले पनि भिनाजुवाला कमेन्टको स्क्रिनसट उसलाई पठाइदिएँ। हाँसेको इमोजीको अन्तिम म्यासेजसहित भिडियो कल गर्यो। अब भन्नुहोस्, मैले रिसाउँदै भने, कस्ती लाटी है तिमी, बिचरा मेरो दाइको साली हो, अनि मेरो पनि साली भएन त। 3 दिनदेखिको खिन्नता एक्कासी उडेर मेरो मुहारमा फक्रिएको फूल जस्तै चमक आयो। अनि कहिले आउनुहुन्छ नेपाल? मैले सोधेँ। केही वर्ष यतै बसौँ भन्ने सोचेको थिएँ, अब केही समय पनि बस्न मन लागेन, छिट्टै आउँछु। किन नि त्यस्तो? मैले उसको मन खोतल्न चाहेँ। कसैको कहिले आउने भन्ने प्रश्नले नि। अनि भन, के ल्याइदिउँ तिमीलाई? मलाई चक्लेट। ल पक्का भयो, चक्लेट मात्र होइन, एउटा सरप्राइज गिफ्ट पनि दिन्छु। कुरा रोमाञ्चक बन्दै थियो। सबिन कलिङ। मनमा नै नउठाउँ कि भन्ने पनि भयो। अब भिडियो नै डिस्कनेक्ट भएपछि नउठाइ बस्न सकिनँ। हेलो, किन हो नि फोन उठाउनु पनि यति गाह्रो? म बिरामी छु, आराम गर्दैछु। के भयो त्यस्तो, औषधि खायो? नम्र भएर सोध्दै थियो। अहिलेसम्म मतलब छैन, खुबै ख्याल नै गर्ने जस्तो। हिजो बेलुकापछि बल्ल अहिले फोन गर्दैछौ। बुझ न, बिहान बानेश्वर पुग्नै गाह्रो, दिउँसो स्कुलमा टाइम नै मिलेन। फ्री हुनासाथ तिमीलाई कल गरेको। I really miss you Shivani. तिमीलाई मनपर्ने चक्लेट किनिदिन्छु भेटेको बेला। म प्रति विकर्षण हुँदै थिएँ अनि रिजनप्रति आकर्षण हुँदै थिएँ। पहिले हुँदो हो त मलाई उसको यो कुराले निकै खुसी बनाउँथ्यो, तर अब मलाई चक्लेट दिने ऊ मात्र थिएन। सरप्राइज गिफ्टको यादले मैले कुरा छुट्याउन लागेँ। ल मलाई गाह्रो भएको छ, पछि कुरा गर्छु है, बाई। ऊ भन्दै थियो, टेक केयर लभ। आधा कुरा भन्न नपाउँदै मैले फोन काटेर रिजनसँग भिडियोमा जोडिएँ। रिजनले सोध्नुभयो, किन काटे कि अघि? दिदीको फोन आएको थियो, घरायसी कुराले धेरै समय खायो। अनि भन्नुहोस् न, कहिले आउने? साँच्चै तिमी भेट्न आउँछौ? मैले पनि भनिदिएँ, एयरपोर्ट नै लिन आउँछु नि। पक्का? कसम पक्का। खै के कुरा भएर हो, आजभोलि सबिनको दिनमा 3-4 पटकसम्म फोन आउन थालेको थियो। मन नभई नभई फोन उठाउँथे। सधैँ एउटै कुरा गर्थ्यो, तिमी परिवर्तन भयौ। कहीँ कतै म परिवर्तन नै भएको थिएँ। परिवर्तन पनि किन नहुनु, म पनि केटी हुँ, मेरो पनि इच्छा हुन्छ, मेरो पनि बोयफ्रेन्ड अरूको जस्तै होस् भन्ने मलाई लाग्छ। सिर्फ फोनमा कुरा गरेको भरले मनमा भएका अनेक इच्छा पूरा हुँदैनथ्यो। मलाई पनि मन थियो कपाल गार्डन घुम्ने, मन थियो सँगसँगै सिनेमा हेर्ने, मन थियो कफी सपमा कफी खाने, अनेक थरी फोटो खिच्ने, फेसबुकका भित्ता सजाउने। यी कुराबाट म वञ्चित थिएँ। हुन त रिजनबाट पनि मैले यो सब पाएको थिइनँ, तर घन्टौँ कुरा गर्न पाएको थिएँ, मनको दुःख पोख्न पाएको थिएँ र धेरैजसो सँगै हाँस्न पाएको थिएँ। सोसल साइटमा यति धेरै मेरो बारेमा सोध्छ भने भेटेको बेला के कति गर्ला, त्यो सम्झँदा पनि म हर्षित हुन्थेँ।
हामी एकअर्काको प्रेममा छौँ भन्न मिल्दैन थियो, तर प्रेममा छैनौँ भन्न पनि मिल्दैन थियो। मन नमिलेको मान्छेसँग 2 मिनटको परको पसल जान त मन लाग्दैन भने उहाँ त त्यति टाढाबाट मेरो नै लागि भनेर आउँदै हुनुहुन्छ भने म के बुझौँ? यदि कसैले तिम्रो केयर गर्दैन भने ऊप्रतिको फिलिङ्स नै घट्दै जाँदो रहेछ। यसको राम्रो उदाहरण थियो सबिन। आजको दिन कस्तो भयो, खाजा के खायो, म तिमीलाई सम्झाउँदैछु भन्नुको सट्टा कति बिजी, फोन उठाउन पनि मरेको जस्तो यस्तै यस्तै कुरा गर्थ्यो। रातको 9:45 हुँदो हो। 300 जना अनलाइनमा हुँदा पनि मलाई एकदमै एक्लो महसुस भएको थियो र एक्कासी 301मा पूर्ण भए। कारण थियो रिजन। त्यो 300 जनाले पुरा गर्न नसकेको एक्लोपन अब रिजनले पुरा गर्छ भन्न हिचकिचाउँदिन थिएँ। रिजन मात्र अनलाइन आएन, उसँगै आयो मायाले भरिएको म्यासेज। कस्तो भयो दिन? म मुस्कुराउँदै भनिदिएँ, राम्रो भयो। अनि साँच्ची अर्को कुरा, म मे 14 तारिकमा आउने पक्का भयो। यति सुन्न साथ म मक्ख परेँ। अनि मलाई भेट्नुहुन्छ नि? मैले हतारिँदै भने। म आउन लागेको नै तिमीलाई भेट्न हो, उसले जवाफ दियो। देखेपछि कुरा गर्न त छाड्नु हुँदैन नि। अहिले भिडियोमा कुरा गरिरहेछौँ, योभन्दा बढी के देखाउँ? तिम्रो सौन्दर्यभन्दा पनि बोल्ने बानीले म एकदमै आकर्षित भएको छु। यस्तै हँसी मजाकको कुरा भइ नै रह्यो। आज शुक्रबार, भोलि शनिबार, शनिबार भन्दा पनि मे 14। अबको केही समयपछि, केही घण्टापछि रिजन आउँदै हुनुहुन्थ्यो। रातको समयमा सबिनको फोन आयो। के आँट गरेर हो कुनी, किन फोन गरेको भनेछु। उसले सानै मन्द र थकित स्वरले भन्यो, किन मैले फोन गर्ने अधिकार छैन र? के भयो तिमीलाई? होइन, त्यस्तो केही भएको छैन। भोलि शनिबार बिदाको दिन, धेरै भयो तिमीलाई नभेटेको, भेट्न मन छ, त्यही भएर फोन गरेको नि। मैले पनि झर्किँदै भनिदिएँ, भोलि मेरो छुट्टै काम छ। अरू दिन त मलाई भेटेनौ भेटेनौ भनेर खुब रिसाउँथ्यौ त, आज मैले आफैले भेटौँ भन्दा किन नि यस्तो? किन नबुझेको कुरा, मेरो काम छ भनेको, अनि भेट्नु चाहिँ किन? अब मलाई भेट्न पनि कारण चाहियो? अनि मैले भनिदिएँ, म अरूलाई नै प्रेम गर्छु। तिमी ठिक त छौ? हामी रिलेसनमा भएको यति धेरै भइसकेको छ। म ठिक छु, अनि मैले मेरो राम्रैको लागि भनेको हुँ। तिमीसँग यत्रो समय रिलेसनमा बसेर म सन्तुष्टि छैन। उसले केही भन्न नपाउँदै मलाई योभन्दा बढी कुरा गर्नु मन छैन भन्दै फोन काटिदिए। भोलिपल्ट एयरपोर्ट नजिकको साथीको घर भएकाले म 12 बजे नै घरबाट निस्केँ। साथीसँग भेट भयो, कुराकानी भयो। मैले पनि बोयफ्रेन्ड चेन्ज गरेको कुरा भनिदिएँ। सब केटा उस्तै हुन्, तर तेरोवाला त सोझो थियो, किन यस्तो गरेको? त्यसले होइन, मैले नै छाडिदिएको भनेर ग्यालरीबाट रिजनको फोटो देखाएँ। अनि ठिक 4 बजे म एयरपोर्टभित्र छिरेँ। हजारौँ खाडी जाँदै थिए, रुँदै थिए। बिचरा कोही बुढी छोडेर जाँदै थिए, कोही बुढा बाआमा छोडेर जाँदै थिए, कोही छोराछोरीको भविष्यको लागि त कोही साउको ऋण तिर्नको लागि। सबैको मर्म भिन्न भिन्न थियो। अर्कोतर्फ रमाइलो पनि थियो। कोही अमेरिका जाँदै थिए, कोही अस्ट्रेलिया। फुलमालाले रङ्गिएका थिए, साथीहरू थुप्रिएका थिए र खाडीको लाइनमा अर्कोपट्टि पुर्याउन आउने मान्छे नभएर त्यो ठूलो सुटकेस पनि आफैले बोकेका थिए। यही त छ नि नेपाली र नेपालमा फरक। आँखा मेरो भित्रपट्टि गयो। टलीभरि सामान भरी भराउ गरी विभिन्न विदेशीहरू आइरहेका थिए। नेपाली पनि कुनै विदेशीभन्दा कम थिएनन्। हाँस्दै हाँस्दै कोही आमालाई ढोग्दै थिए त कोही र कोहीले देख्न नपाएको बच्चा देखेर रुँदै थिए। आफू खुसी भएको बेला आँसु आउँछ भन्ने कुरा यो ठाउँले मजाले सिकाएको थियो। म टाउको उचाली उचाली हेर्दै थिएँ। यत्तिकैमा एकजना केटा परबाट हाँस्दै आएको देखेँ। त्यो मान्छेको हुलिया देख्दा रिजन जस्तो थिएन। मेरो नजिकै भएको केटीलाई देखेर हाँस्दै आएको रहेछ। केटीले अँगालो मारेर रुँदै हग गर्न लागि। केटाले अँगालोमा बेरी नै राख्यो। यो मनमोहक दृश्य धेरै समय चल्यो। मनको अर्को कुनामा रिजनलाई पनि अँगालोमा राखौँ कि भएको थियो, तर मैले रिजनलाई यस्तो गर्न मिल्दैन थियो।
उनीहरूको देख्दा पुरानै नाता जस्तो देखिन्थ्यो, तर हाम्रो नाता फेसबुक बाहेक अरू केही थिएन। मन दोधारैमा थियो। केही पर रिजन ठूलो ब्यागसहित देखिए। फोटोमा भन्दा धेरै गुणा राम्रो। यो मुस्कान मेरो लागि नै थियो र मैले पनि कपाल थोरै मिलाउँदै हाँसी नै रहे। दूरी नजिक हुँदै थियो। एउटा कुराबाट ढुक्क थिए, अब सबिनले फोन गर्नेवाला थिएन। रिजन जति नजिक आइपुग्नुहुन्थ्यो, पर्फ्युमको बास्ना मगमगाइरहेको थियो। टिकटकमा देखिएकी भन्दा वास्तविक शिवानी धेरै राम्री लाग्यो। मलाई पनि फेसबुकको रिजन भन्दा हँसिलो यो रिजन नै राम्रो लाग्यो। फोनमा राम्रै कुरा भएर होला बोल्न त्यति असजिलो लागेन। एयरपोर्ट एरियामा दाइ कता जाने, सस्तो राम्रो आउनुहोस् मेरो गाडीमा भन्दै तानौला जस्तो गर्नेको पनि कमी थिएन। उसले जिस्किँदै भन्यो, पोखरा लाने हो? भइहाल्छ नि, तर आज यतै गेस्ट हाउसमा बस्नुहोस्, भोलि बिहानै सबेर जाउँला नि हुन्न? म त फर्किने सोचमा थिएँ। सूर्य विनायक आइपुग्नु पर्ने थियो। मैले रिजनलाई हेरेँ। उसले के भयो भन्ने भावले आँखाको माथिल्लो भाग अझै माथि पुर्याउँदै इसाराले सोध्यो। म त जानुपर्छ, अब 1-2 घण्टा हजुरसँग बस्छु अनि जान्छु। हुन पनि घर छोडेर यसरी कुनै केटासँग साँझको 6 बजे पहिलो पटक भेट्दैछु। मनमा अनेक कुराले भिडन्त गरिरहेको बेला एक्कासी रिजनको ठूलो स्वर सुन्यो। 450 दिन्छु, मिटर हेरिरहनु पर्दैन। ड्राइभर खुसी हुँदै ढोका खोल्न लागे। रिजनले हातमा समात्दै, तिमी घर जाउला, मलाई पनि गाह्रो भएको छ, अहिले गेस्ट हाउससम्म जाम, एकैछिन बसौँ, कफी खाउँ अनि तिमी घर फर्कनु, अनि भोलि यहीँ आउला, मजाले घुम्नुपर्छ काठमाडौँ, बसन्तपुर, स्वयम्भू। वाउ, कस्तो राम्रो विचार, केटा भनेको त यस्तो पो हुनुपर्छ। म झन् खुल्न लागे, हातै समातिदिए। यो समय चिन्जानको मान्छे आउनेवाला पनि थिएनन्। केही समयपछि होटल सगरमाथा लज एन्ड बार अगाडि ट्याक्सी रोकियो। कुनै बेला मैले छोट्याउन खोजेको समय यो बखत तन्काउन चाहन्थे, तर दुवै मेरो प्रयास असफल भएको थियो। फर्स्टमा रुम बुकिङको काम भयो। रुम नम्बर 108मा उहाँले बोकेको ब्यागलाई सहज बनाउने हेतुले मैले पनि ब्यागको अर्को कुना समातेको थिएँ। समय धेरै नै कम भएकाले हामी क्याफे साइडमा गएर बस्यौँ। एउटा ब्ल्याक अमेरिकानो विदाउट सुगर र अर्को हट चक्लेट भन्दै म पट्टि हेर्नुभयो। मलाई चित्त बुझ्यो र हुन्छ भनेर मुन्टो हलाइदिएँ। उहाँले कफी पिउनको लागि घन्टौँ लगाउनु भयो। कफीभन्दा बढी मेरो टिकटकको कुरा भयो। 7 बजिसकेको हुँदा मैले हतारो गर्न लागेँ। अर्को टेबलमा एउटा कपाल ड्रिङ्क्स गर्दै थिए। रिजनले त्यो कपाल देखाउँदै के छ विचार भन्नुभयो। मैले खुलेर भन्न लागेँ, म खान थालेपछि धेरै नै पिउँछु र आफूलाई सम्हाल्न सक्दिनँ। लाटी कहाँ त्यसरी खाने भनेको हो, थोरै मात्र लिगौला, तिमीलाई पनि त घर जानु छ। त्यसपछि मैले पुनः हुन्छ भनेर टाउको हल्लाएँ। टेबलमा दुईवटा बियरको ग्लास आयो। हामी पिउँदै गयौँ। नपुगेको हामी दुवैलाई अनुभव भयो। पुनः दुईवटा मगाएपछि मलाई थोरै लाग्न लाग्यो। त्यत्तिकैमा थप्ने क्रम जारी नै रह्यो। अब त म घर जान त परको कुरा, उठ्न समेत उहाँको सहायता लिनु पर्यो। अब घर जान सकिएला जस्तो छैन, आज यतै बस, भोलि बिहानै जानु। एकजना केटी साथीको बर्थडेको बहाना पारेर घरमा कुरा मिलाए अनि म ढुक्कको साथ बसे। अब रक्सी खाएको आरोपमा मलाई समात्न मेरो परिवारलाई सम्भव थिएन। हामी बाल्कोनीमा बसेर काठमाडौँको बिजी रोड, गाडीहरू, ठुल्ला ठुला बिल्डिङ र मन नै लोभ्याउने आकर्षक बत्तीहरू हेर्दै थियौँ। सहजै तरिकाले मैले रिजनलाई समातेको थिएँ। आफ्नै जस्तो लागेर होला उहाँले पनि अङ्गालोमा मलाई राख्नु भएको थियो। शिवानी, हजुर, I really love you. कहीँ नभएको फटा, लभ you more. यत्तिकैमा हामी रुम नम्बर 108मा पुग्यौँ। डोर लक भयो। मलाई एकदमै डर लागेको जस्तो भयो। रक्सीको नसाले गर्दा होला। त्यसपछि डर पनि थोरै कम हुँदै थियो र म रोमान्टिक हुँदै गएँ। उहाँको आकर्षण म प्रति बढ्दै गयो। लुगाहरू भुइँमा डेरा जमाए। भित्री मनबाट नाइ भने पनि बाहिरी मनलाई रोक्न सकिनँ। पहिलो पटक भएर होला रमाइलो भन्दा डर बढी भयो। अब म कुमारीको नामबाट वञ्चित भएँ। त्यही अवस्थामा हामी निदायौँ। बिहान 5:20मा म बिउझिएँ। धेरै नै आत्तिएँ। आफ्नो लुगा लगाउँदै वासरुम गएर रुन लागे। रिजन नउठेको हुँदा मलाई उहाँलाई छुन पनि मन लागेन।
मेरो मोबाइलको चार्ज सिद्धिएको हुँदा उहाँकै मोबाइल हेर्न लागे। पासवर्ड अघिल्लो रातमा दिएको हुँदा डाइरेक्ट ग्यालरीमा गएँ। फोटोहरू हेर्दै थिएँ। My family भन्ने फोल्डर खोले। दसैँका फोटोहरू इनरोल गर्दै गएँ। एउटा क्युट बच्चा रहेछ। को रहेछ भन्ने हेतुले म फोटोहरू हेर्दै गएँ। रिजनलाई दुबोको माला, दौरा सुरुवाल र रातो टिकामा देखेँ। रिजन मात्रै होइन, फोटोमा अर्को युवती सारी र घुम्टोमा थिइन्। मेरो भाषामा युवती बेहुली र रिजन बेहुला। शरीर पुरा काम्न लाग्यो। जाडो महिनाको जस्तो हातमा काँडाहरू एकाएक आउन थाले। मुटुको गति बढ्दै थियो। आँखा रसाएर आँसु थोप्पा थोप्पा गर्दै ढिक्का बन्दै झर्न लागे। आफूलाई सम्हाल्न खोजे पनि स्वरलाई नियन्त्रण गर्न सकिन। सुक्क सुक्कको आवाजले रिजन चलमलाउन लागे। म टाउको ठोक्काउँदै रुन लागे। पछाडिबाट मलाई कसैले समातेको थियो। मलाई यो स्पर्श फिट्टिक्क मन परेन। म झन ठूलो स्वरमा रुन लागे अनि उहाँको छातीमा मुड्किने मुड्कीले हाने। उहाँ चुप नै बसेको कारण म बोल्न बाध्य भएँ। किन यस्तो गर्नुभयो? विवाहित हुनुहुँदो रहेछ, मलाई किन मायाको आश देखाउनुभयो? किन धोका दिनुभयो? किन रिजन, किन? तपाई पनि अरू केटाभन्दा केही फरक हुनुहुँदो रहेनछ। उनी अझै पनि मौन नै थिए। म रुँदा रुँदा र ठूलो ठूलो स्वरले बोल्दा बोल्दै स्वर नै रोकियो। मुख सुक्खा भइसकेको थियो। सास नै रोकिएला जस्तो भयो। पानीको बोतललाई मेरो आँखाले इसारा गरे। रिजनले समातेर पानी पिलाउनु भयो। शिवानी, केही भएको छैन। हिजो बेलुका रक्सी धेरै भएछ, गल्ती भएछ। नचाहँदा नचाहँदै पनि आफूलाई सम्हाल्न सकिन। तिमीलाई पनि रक्सी धेरै भएको थियो। यो कुरा तिमी र ममा मात्र सीमित हुन्छ। त्यही पनि मैले तिमीलाई माया गर्छु त भनेको थिइनँ नि। मैले तिमीलाई साथीभन्दा बढी कहिले सोचिनँ र कहिले पनि मैले तिमीलाई माया गर्ने र विवाह गर्छु पनि भनेको छैन। मेरो बच्चा छ, मेरो परिवार छ। दुई विवाह मबाट हुँदैन। धन्यवाद रिजन, धन्यवाद। योभन्दा बढी मलाई केही सुन्नु छैन। अब म जान्छु यहाँबाट। उहाँले ब्याग खोलेर चक्लेटको बट्टा र प्याकेट खाटमा राख्नुभयो। सानो ब्यागबाट मोबाइल झिक्दै मेरो हातमा थमाउँदै सरी भन्नुभयो। के सोचेको थिएँ, के भयो? म रोएर कराएर हुनेवाला केही थिएन। म सामान्य बन्नुपर्ने थियो। आफूलाई सम्हाल्दै खाटमा गएर बसे। देखावटी हाँसो हाँस्दै मोबाइल नचाहिने प्रतिक्रिया जनाए। उहाँले मलिन स्वरमा केही बेर बस्नको लागि आग्रह गर्नुभयो। जे हुनु भइसक्यो भन्ने सोचेर म पनि बसेँ। उहाँको मामाको छोरा काठमाडौँ बस्छ रे, लिन आउँदैछ भन्ने खबरले हामी 8 बजेसम्म बस्नुपर्ने भयो। मलाई मनपर्ने रिजनको अनुहार आज शङ्कात्मक लाग्यो। मिठो लाग्ने स्वर ललाई फकाइ गरेको जस्तो लाग्यो। मिलेको जिउडाल सबैलाई प्रयोग हुने जस्तो लाग्यो। त्यो भिडियो च्याट केटी फसाउने छडी जस्तो लाग्यो। मोबाइलमा हालिदिने ब्यालेन्स भाउ राखेको जस्तो लाग्यो। साथीहरूले त भनेका थिए, केटाहरूको उद्देश्य भनेकै केटीको शरीर नै हो। आज म उदाहरण बने। मामाको छोराको फोन आयो। ऊ ब्याग प्याक गरेर बिल तिर्न गयो। हामी रुमबाट निस्क्यौं। चक्लेटको झोला हातमा थियो। बाध्यताले बोकेको थिएँ। रातो रङको ट्याक्सी हामीलाई कुरिरहेको थियो। म ट्याक्सी नजिक गएर म लोकल बसमा जान्छु भन्ने प्रतिक्रिया दिएँ। रिजनको नाइनास्तीको अघि हार मान्दै ट्याक्सीको ढोका खोले। अर्को ढोकाबाट एउटा केटा बाहिर निस्केर नमस्कार दाई भन्दै थियो। सोचे रिजनको मामाको छोरा होला, तर स्वर पुरा चिनेको मान्छेको जस्तो लाग्यो। अनि दाई, हिजोको केटीसँग बस्नुभएको?
चुपलाग, रिसाइरहेछ, बाटोमा भनौँला सब कहानी। ढोका खोलियो, अगाडिको पनि र पछाडिको पनि। रिजनको मामाको छोरालाई देखेर म अवाक भएँ। ऊ रिजनको मामाको छोरा भन्दा पनि मेरो प्रेमी सबिन थियो, जसलाई छोड्नुको कारण रिजन थियो। जब मलाई सबिनले देख्यो, उसको अनुहारको चमक गएको थियो। लुगा लगाएको भए पनि म उसको सामु नग्न भएको थिएँ। गाला रातम्य भएको थियो। म अवाक भएँ। रिजन बोल्दै हुनुहुन्थ्यो, तर मलाई मौरी भुनभुनाएको जस्तो भयो। साँच्चै भन्नुपर्दा कोही बोलेको महसुस भएको थियो, तर प्रष्ट केही थिएन। अनि भाइ, तैँले मन पराएको केटी कताको हो रे? काठमाडौँकै भनेको होइन? दाइलाई चिनाउँदैनस्? सबिनले मेरो अनुहार हेर्यो र भन्यो, मेरो लागि ऊ अब छैन, छोडी दाइ छोडी। 2 हप्ता अघिसम्म त खुब त्यसैकै कुरा गर्थिस् त। यहाँ मान्छे सेकेन्डमा बदलिन्छन् दाइ, तपाईँ हप्ताको कुरा गर्नुहुन्छ। म कुरा गरिदिन्छु, भन्न को हो? होइन दाइ, पर्दैन पर्दैन, कुनै विवाहित पिआर केटालाई माया गर्छ अरे। अहिलेको केटीलाई विदेश गएको केटा भए अरू केही पनि चाहिँदैन। छोड्दे छोड्दे त्यस्ता केटीहरूको कुरा। छोडेको पनि थिएँ दाइ र भुल्न पनि खोजेको थिएँ, तर के गर्नु, बार बार सँगै भेटिएपछि। सबिनको आँखामा आँसु जमिसकेको थियो। आज तँलाई छोडी भोलि अरू कसैलाई छोड्छे र बुझ्छे असली माया भन्दै रिजन मलाई हेरेर, ऊ चाहिँ मेरो साथी शिवानी, हामी हिजो सँगै बसेको, भाउजूलाई चाहिँ नभन है, त्यसले फेरि शङ्का गर्छे। सबिनले अनुहारको रङ परिवर्तन गर्दै भन्यो, हजुर चिन्जान गर्न पाएर खुसी लाग्यो, तर यो चिन्जान भोलि अपरिचित भएकै राम्रो। म रुन लागे। ट्याक्सी रोक्न लगाएर हातमा भएको चक्लेटको झोला नालीमा फालिदिए र हिँड्न लागे। बनेपा पनौती खलासीको चर्को आवाज कानमा पर्यो। बसमा चढे। यहाँ मेरो जीवन सिसाको ग्लास जस्तो भएको थियो। केही घण्टा अघिसम्म सबैको हातमा थियो, तर अहिले फुट्यो, टुट्यो। रिजनको लागि एउटा गिलास मात्र फुट्यो, सिद्धियो र फालिदियो, तर सबिनले फाल्न सकेन। उही हिँड्ने बाटोमा पर्यो, घोच्यो, काट्यो र बिझ्यो मुटुमा नै। न कुनै उपचार थियो, न त मन बुझाउने बाटो थियो, न त वैद्यले ठिक पार्न सक्थे, न त कुनै डाक्टरले नै। घरभित्र छिरे, आफ्नो मोबाइल खोलेर रिजनलाई ब्लक गरे र सबिनलाई अनब्लक। सबिनको प्रोफाइल खोले, वालमा फिलिङ स्याड सहित एउटा स्ट्याटस थियो। गल्ती मेरो थियो, दिउँसै जुन खोजे, दिउँसो नभेटिएको जुन बेलुका भेटे। पहिला जुनको सौन्दर्य मन पर्थ्यो, चमक मन पर्थ्यो, तर आज जुनमा भएको दाग र उनीमा भएको कुरूपपनमा केही फरक लागेन। आँखा गुलाबको फूलमा हुँदा हात काँडामा भएको महसुस भयो। आँखा रोमाञ्चित थियो त हात दर्दनाक थियो। यस्तै सोच्दै थिए, सबिन कलिङले मनमा चिसो पस्यो। पहिलो पटकको फोनलाई बेवास्ता गरे अनि दोस्रो घन्टी नउठाई बस्न सकिन। हेलो, हजुर, म पोखरा गइन शिवानी, जानै सकिन। मनमा तर्क वितर्कले गर्दा कहीँ हिँड्नै सकिन। तिमीले नयाँ बोयफ्रेन्ड बनायो भनेको हो क्यारे? मलाई यसमा केही भन्नु छैन, तर रिजन दादा तिम्रो को हो, कसरी चिन्जान भयो? ए, फेसबुकमा भेटेको साथी मात्रै हो उहाँ। अनि हिजो उहाँसँगै बस्यौ? अब सबिनलाई म धेरै ढाँट्न सकिनँ र मलाई केही कुरा लुकाउन पनि थिएन। भनिदिए, हो उहाँ नै मेरो बोयफ्रेन्ड, अनि उहाँसँगै नै बसेको हिजो, अनि तिमीलाई छोड्नुको कारण पनि उहाँ नै हुनुहुन्थ्यो। राम्रो गर्यौ शिवानी, धेरै राम्रो। तिम्रो लागि त उहाँ माया गर्ने मान्छे, तर उहाँको लागि त तिमी जस्तो केटी विदेशबाट नेपाल आउँदा भेट्नको लागि र रमाइलो गर्नको लागि मात्रै हो। प्रत्येक पटक नेपाल आउँदा नयाँ नयाँ केटीसँग भेटिनुहुन्छ। धेरै नरमाइलो लाग्यो शिवानी, दाईको मोबाइलमा तिम्रो वास्तविकता देख्दा। के भनेको मैले बुझिनँ, राम्ररी भन न। तिमी कुनै बच्चा होइनौ र मैले कुनै रमाइलो कुरा गरेको छैन। कुरा नबुझ्नेलाई कुरा बुझाइन्छ, बुझ पचाउनेलाई होइन। म डराउन लागे। हिजो बेलुकाको सम्पूर्ण क्रियाकलाप भिडियो रेकर्ड भएको थियो। नारीको चरित्र दैव नजाने, यसको राम्रो उदाहरण म भएको थिएँ। आज राम्रो केटा पाउने आशमा भएको चरित्र पनि गुमाए। भन्न त सबिनले भनेको थियो, उमेर मेरो कति नै भयो र अहिले सानो काम गरेको छु, भोलि पक्कै ठुलो हुनेछु। बाबाले बनाएको घर छ, एक्लो छोरो हुँ, तिमीलाई कहिले दुःख दिने छैन। सानो सुखी परिवार केवल हाम्रो हुनेछ। तर मलाई समुद्र मन परेको थियो, उसको घरको तलको सानो खोला होइन। मलाई ठुला ठुला बिल्डिङ मन परेको थियो। गाडीको इच्छा भएकी मलाई त्यो 40 लटको बाइकले के सन्तुष्टि दियोस्। महँगा रेस्टुरेन्टमा कफीको चुस्की मार्न मनले खोज्थ्यो। सानो होटलमा अटाई नअटाई मान्छेको भिडमा सानो सिसाको गिलासमा खाएको चियाको के अर्थ? आज सुन खोज्न जाँदा भएको चाँदी हराए। यति सोच्दा सोच्दै फेरि सबिनले भनेको कुरामा गई मेरो मन अडियो। भिडियो भनेपछि मेरो मन काम्न थाल्यो। समाजमा कति विकृतिहरू आएको छ, यस्तै कारणले कति युवतीहरू मर्नु परेको छ, कतिको मुद्दा चलेको छ, कतिलाई ब्ल्याकमेल गर्छन्, कतिले साथीहरूलाई सजेस्ट गर्ने गरेका छन्। कतै मेरो भिडियो पनि कुनै सामाजिक सञ्जालमा सजिने त होइन। मेरो आमाको शान, बाबाको इज्जतमा दाग लाग्ने त होइन। देखावटी देखिनलाई त सर्प पनि राम्रो देखिन्छ, तर डस्यो भने एक थोपा विषले नै सर्वस्व सिधाइदिन्छ। मेरो बाबाको लागि म सानै थिएँ। मेरो त्यो भिडियो बाबाको सामु पुग्यो भने के बाबा सहन सक्लान् त? अनि मेरी आमाले के समाजमा मुख देखाउन सक्लिन् त? एकछिनको रमाइलो र उमेरको उन्मादले आज मलाई यस्तो दिन देखाएको थियो। माया त मलाई सबिनले नै गरेको थियो। रिलेसनमा बसेको वर्षौं हुँदासम्म पनि उसले मलाई छुने आँटसम्म गरेन। धेरै रुन मन लाग्यो। सबिनलाई फोन गरे, सबै बेली विस्तार लगाए। साँचो माया गर्ने थियो र त त्यसैले ऊ मसँगै रुन लाग्यो। सबिन, म तिमीलाई भेट्न चाहन्छु भनेर साँझको 6 बजे सूर्यविनायक चोकमा हामी भेट्ने कुरा भयो। सबिनलाई देख्न साथ आँखाबाट आँसु बग्न लागे। ऊ मलिन नै थियो। त्यही प्याक पसल, अटाई नअटाई मान्छे, त्यही सिसाको गिलासमा आयो चिया। आज कफी भन्दा पनि यो सानो पसलको चिया स्वादिष्ट लाग्यो। शिवानी, म तिमीलाई माया पहिला पनि गर्थे र अहिले पनि गर्छु, तर तिमीबाट यतिसम्म होला भनेर सोचेको थिइनँ। अब भोलि मैले त्यही दाइको घरमा बुहारी भनेर कसरी लिएर जाउँ? तर ठिकै छ, जे हुनु भइगयो, मलाई यसको केही चिन्ता छैन। जस्तो सुकै हालतमा पनि तिमीलाई आफ्नो बनाउने छु। शिवानी, म भोलि पोखरा जान्छु र भिडियो डिलिट गर्छु। सबिन बोल्दा बोल्दै अवाक भयो। एक्कासी सबिनको फेसबुकमा म्यासेज आयो। ऊ लगायत उसको र रिजनको केही साथीहरू भएको एउटा ग्रुप रहेछ र त्यहीमा म्यासेज आएको थियो। म्यासेज देख्न साथ सबिन आत्तियो। म्यासेजमा लेखिएको थियो, ल यो लिङ्क खोलेर हेर केटाहरू। जब लिङ्क खोलियो, जे नहुनु थियो त्यही भयो। इन्टरनेटमा मेरो भिडियो पोस्ट भएको 1 मिनट भएछ। सबिनले हतारिँदै डाइरेक्ट रिजनलाई फोन गर्यो र रुन लाग्यो। दाई, यो के गर्नुभएको हजुरले? मैले माया गरेको मान्छे यही हो, शिवानी हो, ऊ मेरो सर्वस्व हो। रिजन झर्किँदै भन्न थाले, भाइ बल्ल बुझ्दैछस्, मलाई राम्ररी थाहा थियो त्यो केटी तेरो गर्लफ्रेन्ड हो भनेर। मैले जे चाहे त्यही गरेँ, यसलाई दुश्मनी भनिन्छ भाइ। प्लिज दाइ डिलिट गरिदिनुहोस् न प्लिज, सबिन भन्दै थिए। रिजनको अर्को झर्किलो आवाज आयो, म विदेश भएको बेला त्यो शिवानीको दाइले तेरो भाउजूलाई के गरेको थियो सोध पहिला। यति भन्दै फोन डिस्कनेक्ट भयो। सबिनले मलाई समात्दै थियो। म रुँदै भन्न लागे, अब मलाई नछौ, यो दुनियाँले थुक्छ, तिम्रो पनि इज्जतमा दाग लाग्छ, जाऊ तिमी यहाँबाट भन्दै उसलाई धकलिदिए। गिलासभरिको चिया भुइँमा पोखियो। त्यो भुइँमा पोखिएको चिया र नग्न भएको मेरो चरित्र एउटै थियो, समेट्न सकिँदैन थियो। सबिनको चिचाहट र रोदनले रिजनलाई केही हलुका बनाएको थियो। करिब 5 मिनटपछि पोस्टमा सेयर 40 पुगेको थियो। त्यसपछि डिलिट भएछ। सबिनलाई फोन आयो, भाइ जे हुनु भइसक्यो, छोडिदे अब। जिन्दगीमा एउटै केटी भनेर केही हुँदैन। पैसाको लागि त्यसले तँलाई छोडी, तेरो मायालाई छोडी अब के खोज्छस्? आज मसँग प्रेम गर्नेले भोलि अर्को पिआर होल्डरसँग जान्छे।
च्याटमा हुने ठट्टौले रिजनको त्यो निर्दयी बोलीले मेरो आँखा रसाइसकेका थिए। म सुक्क सुक्क गर्दै थिएँ। सबिनले हात समात्यो र अङ्गालोमा राख्यो। मलाई केही हदसम्म राहत भयो। सबिन, जाऊ तिमी अब। हामी बीच जे थियो त्यो पहिले सिद्धिसकेको थियो। अब नाता नबढाएकै राम्रो। होइन शिवानी, होइन, म त माया गर्छु तिमीलाई। त्यति सजिलै सकिन्छ र आफूलाई चाहेको कुरा छोड्न? तिमी त मेरो परिवार जस्तै हो। न म मेरो बुवा छाड्न सक्छु न त तिमीलाई नै। यदि छोड्न सक्थे भने दाइले भिडियोको कुरा गर्दैमा छोडिदिन्थे। आज मेरो तलब आएको दिन, जाउँ कतै बसौँ। होइन सबिन, होइन, अब म कहीँ बस्दिनँ। घर पनि जान मन छैन, बाँच्न पनि मन छैन। सिद्धियो अब बाबाको इज्जत, आमाको अस्तित्व, गाउँ समाजले के भन्छ? म छोरी भई जन्मेकोमा दुःख लाग्यो र मेरो दाई छोरा भएकोमा। किन गर्यो रिजनको श्रीमतीलाई त्यतिसम्मको घात? के नाता थियो उनीहरूको? यस्तै यस्तै कुराहरू मनमा खेल्दै थिए। भगवान थिए भने आज मेरो यो हालत हुन्न थियो। हुन त गल्ती मेरो नै थियो। महमा लोभिनाले महको घार नै चोरी भयो। रानी मौरीको इज्जतमा दाग लाग्यो। म यो बेला धेरै कुरा सोच्दै सबिनको हात समात्दै थिएँ। बसमा चढे तापनि होस भने केही थिएन। कहाँ जान लागेको, किन जान लागेको केही थिएन। यो समय सबिन थिएन भने म पनि हुन्न थिएँ होला। सानो बेलामा आमाको हात समात्दै बजार डुलेको जसरी सबिनको हात समातेर म हिँडिरहेँ। एक्कासी "हजुरलाई बियर छ म्याम" भन्ने आवाजले म झस्किएँ। त्यही क्याबिनमा त्यही वेटरले त्यसरी नै अघिल्लो दिनकै जस्तो ग्लास र दुईवटा बियर लिएर आयो। पुनः दोहोरियो त्यही लज, दोहोरियो त्यही क्याबिन। म चिच्याएँ, हामी किन यहाँ आएको? केही हुन्न शिवानी, यो चिनेको लज हो। योभन्दा राम्रो ठाउँ अरू कुनै पनि छैन। मन रोएको बेला राम्रो औषधि यही हो। मन हल्का हुन्छ। आज खाऊ शिवानी, केही हुन्न। यसो भन्दै पहिलाको जस्तै बियरको बोतलहरू थपिन लागे। आज केटा फरक थियो। पहिले रिजन त अहिले सबिन। मैले धेरै पिएको थिएँ अनि मलाई रुममा छोडेर तिमी रेस्ट गर भन्दै सबिन बाहिर गयो। म होसमा थिइनँ। एक्कासी बिहान होस आयो। उठ्दा त्यहाँ कोही थिएन अनि मेरो शरीर पुरा नाङ्गो थियो। राति के भयो मलाई केही याद थिएन। टेबलमा एउटा नोट थियो, हेरे। एकदम माया र विश्वास गरेको मान्छेले धोका दिँदा कस्तो हुँदो रहेछ, अब थाहा पायौ? नडराउ, मैले दाइले जस्तो भिडियो बनाएको छैन। मेरो बदला पुरा भयो। अबबाट तिमी आफ्नो बाटो अनि म आफ्नो बाटो, सबिन। यति पढिसक्दा मलाई सबिन र रिजनको नियतप्रति एकदमै घृणा लागेर आयो। यो सब यिनीहरूको चाल रहेछ। मेरो लाचारीको सबिनले फाइदा उठायो। सहानुभूति देखाएको त पुरा नाटक रहेछ। म विवश थिएँ, मेरो हातमा केही थिएन। म लजबाट निस्किएर बस चढेँ। आज मूल्य भएको वस्तु भोलि अमूल्य मात्र होइन, मूल्यहीन पनि हुन्छ। म त्यही मूल्य हराएको मान्छे थिएँ। कुनै बेला वसन्त ऋतुमा फुलेको फूल थिएँ, झरझर गरेको झरना थिएँ, सुन्दर शान्त गाउँघरको माटो जस्तो मगमगाएको थिएँ। शीतलताले भरिपूर्ण बोट बिरुवा जस्तो थिएँ। अहिले खडेरी लाग्यो, फूलहरू भुइँमा झर्न लागे। झरनाबाट झरेको पानी फोहोर भरिएको खोलामा गई मिसियो। बोट बिरुवामा भएको ठाउँ मरुभूमि बन्यो, हरायो त्यसको शीतलता। 3 दिन मेरो जिन्दगीको कालो दिन रह्यो।
3 दिनभन्दा पनि केही समयले धोका मात्र भएन, विश्वासघात भयो। अझै भन्नुपर्दा नसा काटियो, रगत बग्यो र कहिले निको नहुने चोट पर्यो। करिब महिना दिन मेरो घर मेरो लागि कारावास भयो। घरका सबैजना मेरो व्यवहारप्रति डराएका थिए। सधैँ हाँसी खुसी रहने म आज उदास थिएँ। सामाजिक सञ्जालबाट पनि म निकै टाढा थिएँ। खानामा रुचि थिएन, दुब्लाउँदै गएँ। पेट बटारिएको जस्तो भयो, जिउ भारी भएर आयो, ज्वरो आए जस्तो भयो, रिङ्गटा लागे जस्तो भयो, वाक वाक आउला जस्तो भयो। मन निकै आत्तियो। घरका कसैलाई साथी लिएर जान आँट आएन र एक्लै हस्पिटल गएँ। मेन्सुरेसन नभएको कति भयो? डाक्टरले सोधे। यति सुन्न साथ अब म पुरै डराएँ। 2 महिना भएको थियो। म कतिसम्म केयरलेस भएछु। अघि पछि त 2 दिन ढिला हुँदा पनि याद हुन्थ्यो। यो पटक मानसिक पीडा बेसी हुँदा मलाई यो प्रति ध्यान नै गएन। डाक्टरले भनेको कुरा मैले बुझिसकेको थिएँ, तर औपचारिकताको लागि मलिन स्वरमा भने, 2 महिना भयो, तपाईँ प्रेग्नेन्ट हुनुभएको छ, डाक्टरले भने। मेरो भाग्य, मेरो कर्म, मेरो अस्तित्व र रिजन सबिन सबलाई सरापे। कसलाई भनौँ म अब यो कुरा? रिजनलाई जो कोरियामा छ र विवाहित छ। के भनौँ सबिनलाई जसले मलाई फकायो, फकाएन मात्र, मायाको आशमा बलात्कार गर्यो। म वियोगमा भएको बेला मलाई नै प्रयोग गरी मनोरञ्जन लियो। घर गएँ। बेडमा पल्टिँदै मनमा अनेक तरहका नाना थरी कुराहरू खेल्न लागे। महिनौ भई हुर्किँदै थियो अन्जान जीव। मैले सकिन सहन, काम्न लागे। रुममाथि क्याट क्याट गर्दै फ्यान घुम्दै थियो। सल्को पासो बनाएर घाँटीमा लगाउँ झैँ लाग्यो। मुसा मार्ने औषधि खाउँ झैँ लाग्यो। चक्कुले नाडी काटौँ झैँ लाग्यो। फेरि सोचे, म भाग्यले ठगिए कि कसैले हस्पिटल लगेर मलाई बचायो भने समाजले दिनदिनै थुक्छ। कति चिया पसलमा हल्ला हुन्छ, कहीँ कतै साथीहरू भेट्दा चर्चा हुनेछ। सबैको ओठमा बिचरा सुनिन्छ, तर व्यवहारमा देखिँदैन। मामुको सामु जान सकिन, बाबालाई हेर्न सकिन, भन्न सकिन कसैलाई। भनौँ पनि कसरी भन्ने आधार नै के थियो र? हुर्किरहेको बच्चा कसको भनौँ, रिजन वा सबिन, म आफैलाई थाहा थिएन। फेरि भोलिपल्ट हस्पिटल गएँ, पुनः चेकअप गराएँ। केही न केही उपाय त पक्कै होला, मनमा यस्तै सोच्दै थिएँ। अनि डाक्टरलाई केही कुरा लुकाइन। 2 महिना 2 हप्ता भइसकेको छ, एबोर्सन पोसिबल त होला, तर तपाईँले मात्र भनेर मिल्दैन, आफ्नो गार्जेन लिएर आउनुहोस्, फेरि रिस्क धेरै छ, कोही न कोही साक्षी त चाहियो, I'm sorry. डाक्टरले यति भनिसकेपछि म हस्पिटलबाट बाहिर निस्किएँ। म कसैलाई भन्न सक्दिनथेँ, न मलाई आँट थियो। म उहाँहरूको सामना गर्न सक्दिनथेँ। केही महिनामा त पक्कै थाहा हुन्छ। आफैलाई धिक्कारे, आफैप्रति घृणा जागेर आयो। बरु मरिदिन्छु, कसैले थाहा त पाउँदैनन्। कोही नभएको ठाउँमा गई मरिदिन्छु। कसैले थाहा नपाउनका लागि खोलामा डुबिदिन्छु, तर नजिकको होइन, धेरै टाढाको, एकदमै टाढाको। यति टाढा कि मलाई कसैले नचिनोस् अनि थाहा हुँदैन मेरो परिवारलाई र जाँदैन समाजमा इज्जत। मलाई खोला नालाको बारेमा त्यति त थाहा थिएन, तर डरलाग्दो खोला भनेको तातोपानी भन्सार जाँदाको भोटेकोसी लागेको थियो। सिधै बस पार्कबाट तातोपानीको लागि गाडी चढे। कछुवा तालमा गाडी गुडिरहेको थियो। मलाई भने छटपटी बढ्दै थियो। धुलीखेलको तल्लो ओह्रालोको टर्निङमा गाडीको टायर पङ्चर भयो र सबै मान्छेहरू ओर्लन लागे।
मलाई भने झर्न त परको कुरा, सर्नसम्म मन थिएन। पसल वरपर थिएन, बोल्नको लागि साथमा सहयात्री पनि थिएनन्। मलाई भोक निन्द्रा केही थिएन, तर पानीको प्यासले प्याक प्याक बनाइरहेको थियो। एक मनले त सोचे, अहिले मलाई प्याक प्याक बनाइरहेको छ, एकछिनमा म त्यही खोलामा धेरै पानी खाएर मर्नेछु। आँखैले बसबाट पसल खोजे, तर भेटिने छाटकाट थिएन। साँझ पर्न लागिसकेको थियो। घडीको छोटो सुई 5मा पाइला चाल्दै थियो। बस बन्न केही समय लाग्ने भएकाले बसका प्यासेन्जर निराशाजनक देखिन्थे। कोही भन्दै थिए, घरमा नानी एक्लै छे। यस्तो भनिरहँदा मलाई घरको याद आयो। फर्कन प्रयास पनि गरे, तर दिमागको अर्को कुनामा भएको मेरो नकारात्मक कुराले बढ्न सकिन। धुलिखेलसम्म एक्लै आएको पहिलो पटक थियो। सबै नौलो लाग्न लाग्यो। कोही आफ्नो समस्या वरपर भएका यात्रुलाई व्यक्त गर्दै थिए, कोही बारम्बार घडी मात्र हेरिरहेका थिए। सबै हतारोमा देखिन्थे। यतिकैमा ठूलो ब्याग, लामो कपाल र दारी भएको एउटा अर्धवैँसे केटा गाडीभित्र छिर्यो। मलाई ऊभन्दा पनि उसको हातमा भएको पानीको बोतलमा ध्यान बढी गएको थियो। हुन पनि त्यही हुँदो रहेछ, आफूसँग जे हुँदैन त्यसको ठूलो महत्त्व हुन्छ। हो, मलाई पनि यो बखत त्यो केटाभन्दा पनि बोतलमा भएको पानीको आवश्यकता परेको थियो। हतारो गर्दै थियो, लामो नै दूरी हिँडेको जस्तो देखिन्थ्यो। पसिनै पसिना भएको थियो। यताउति केही नहेरी मै बसेको ठाउँमा हेर्दै खाली हो भनेर सोध्यो। मैले पनि टाउको हल्लाइदिएँ। ब्यागलाई सिटको साइडमा राखेर पानी पिउन लाग्यो। पानी बोतलको आधी थियो। उसले पिउँदै गर्दा पानीको मात्रा घट्दै थियो। मलाई यो बेला पानी बचाउनु थियो र उसैको अनुहार हेरेर भने, किन यस्तो हतारोमा? बोतलमा लगभग 3 घुटको पानी थियो होला। भगवानलाई धन्यवाद दिएँ र मनमनै सोचे, यो पानी चाहिँ नखाओस्। हजुर, धुलिखेलबाट चढ्नुपर्ने बस छुट्यो, धन्न बस बिग्रेकाले भेट्टाएँ। मैले पानी मात्र के भनेको थिएँ, गर्मी छ है भन्दै पुरै खाइदियो। खाएपछि मेरो मुखमा हेऱ्यो। उसले मेरो मनोभाव बुझेछ क्यारे। पख्नुहोस् है, म पानी ल्याइदिन्छु भन्दै झर्यो। मलाई पनि रोक्न मन लागेन। एकछिनमा गाडी बन्यो। बसका सबै प्यासेन्जर गाडी बनेकोमा मक्ख थिए, तर ब्याग छोडेर गएको केटाको अत्तो पत्तो थिएन। गाडी स्टार्ट भयो। केही समय रोक्नको लागि मैले ड्राइभरलाई अनुरोध गरेँ, तर यात्रुको चर्को आवाजले ड्राइभरले रोकेर बस्न सक्ने स्थिति थिएन। खै कसलाई कुर्नु भएको? फोन गर्नुहोस् न, कुराएर त भएन नि। मैले पनि चिनेको हुनु पर्यो नि फोन गर्नलाई, मैले भनिदिएँ। खलासी रिसाउँदै, जाम गुरुजी जाउँ, एउटाको कारणले सबले कराउँछन् हामीलाई भन्दै थियो। मलाई साह्रै नराम्रो लाग्यो। मेरो कारणले उसको बस छुट्दै थियो। त्यही पनि अन्तिम पटक ढोकाबाट हेरे, ऊ परबाट बिस्तारै आउँदै रहेछ। मैले ठूलो स्वरमा कराएँ, ओ हेलो, छिटो आउनुहोस्, बस जान लाग्यो। मेरो आवाज उसँग पुग्यो वा मेरो हातको इसारा बुझ्यो, देख्न साथ दौडिन लाग्यो। सिटमा बस्यौँ। लिनुहोस् पानी, उसले मलाई पानी दियो। मैले पर्सबाट 20 रुपियाँ झिक्दै दिएँ। कहाँ पानीको पनि पैसा लिग्नु? मलाई प्रतिक्रिया दिन मन लागेन र पुरै पानी पिएँ। उसले सोध्यो, धेरै नै तिर्खा लागेको रहेछ है? हजुर, एकदमै। ऊ भन्दै थियो, पानी भएन भने त मान्छे मरिहाल्छ नि। मलाई हाँस उठ्यो। मर्न जान लागेको मान्छेको अघि बचाउने आधार दिँदै थियो। मोबाइलको ब्याट्री पुरै निल भएकाले मन बराल्न केही पाइन। ऊ भने हेडफोनमा मस्त गीत सुन्दै बसिरहेको थियो। उसको मोबाइलमा फोन आयो। करिब 2 मिनट कुरा गरेपछि मलाई हेर्दै बाबाको फोन आएको भन्यो। मैले टाउको हल्लाइदिएँ। अब मरेरै जानु छ भने रहेको 2-3 वटा बोली बोलेर के नै हुन्छ र? अनि मैले फेरि सोधेँ, हजुर कताबाट? म बनेपाबाट। बनेपा नभनौँ होला, बनेपाबाट पनि गाउँमा पर्छ, 1 घन्टाभित्र जानुपर्छ। अनि तपाईँको? मेरो चाहिँ काठमाडौँ। बोल्ने जाँगर आएछ जस्तो छ। अनि भन्यो, कतिमा पढ्नुहुन्छ? म 12 दिएर बसेको। अनि आफ्नो नि? म चाहिँ ब्याचलर थर्ड इयर। पढ्नु मात्रै हुन्छ कि काम पनि गर्नुहुन्छ नि? सानोतिनो काम पनि गर्छु। अनि तपाईँ?
म त केही गर्दिनँ। अनि कता हिँड्नुभयो? मैले जिस्केको जसरी वास्तविक कुरा भने। मर्न जान लागेको। अनि आफू नि ऊ झन् ठट्यौलो रहेछ। म चाहिँ मर्न हिँडेको मान्छेलाई बचाउन, समाजसेवी बन्न। गीत सुन्नुहुन्छ? एयरफोनको एकपट्टिको भाग मलाई दियो र मैले कानमा लगाएँ। उही मेरो मनपर्ने गीत रहेछ। पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। मैले एयरफोन बाहिर निकालेँ। के भयो हजुर, मन परेन गीत? मलाई त सेन्टिमेन्टल गीत एकदमै मनपर्छ। हजुरलाई मन परेर भएन नि। उसले गीत बन्द गर्यो र मुस्कुराउँदै भन्यो, गीतभन्दा त कुराकानी नै रमाइलो होला अघि। पुनः विगतका कुराले घोच्न लाग्यो। पुरुषको नजिकपनदेखि पनि डर लाग्न लाग्यो। मिल्ने थियो भने सिट चेन्ज गरिदिन्थे। निराशा भएर बसेको अवस्थामा उसले फेरि पुनः सोध्यो, कहाँसम्म हो हजुर? म तातोपानीसम्म। ए, धेरै टाढा छ, अँध्यारोमा उता लजहरू पनि पाउँदैन, फेरि एक्लै हुनुहुँदो रहेछ, गाह्रो होला नि। बरु यतै दोलालघाट बस्नुहोस्, भोलि बिहानै जानुहोला। मनमा नै सोचे, मर्न हिँडेको मान्छेलाई के को डर? होइन होइन, ठिक छ, म उतै जान्छु। ब्यागबाट बदाम झिक्दै खायो र मलाई पनि दिन खोज्दै थियो, तर मैले नाइ भनिदिएँ। मैले सोधेँ, अनि हजुर चाहिँ कति कामले आउनुभएको? म अफिसको प्रेसर, कामको प्रेसर, पढाइको टेन्सन, यस्तै हजार थरीका स्ट्रेस हल गर्न आएको, रिफ्रेसमेन्टको लागि। यो कुराले मनमै छोयो। मैले सोधेँ, त्यस्तो ठाउँ कता छ र? दोलाघाट शान्त छ, ठुलो खोला छ, अझै राति किनारमा बसेर बियर पिउँदै पानी हेऱ्यो भने आनन्द हुन्छ। मैले भन्दा पनि मनले चाहेको कुरा मुखले बतायो। Can I join? सोच्दै नसोचेको कुरा भयो। मनमा र दिमागमा यस्तो बोली निक्लेला भन्ने होससम्म थिएन। फेरि अर्को मनले भन्यो, के नै छ र, ठुलो खोला छ, एकछिन उसँग बस्छु, त्यसपछि त्यहीँ डुबेर मर्छु। केटाले मेरो अनुहार हेरि नै रहेको थियो। खोला ठुलो छ? मैले पुनः सोधेँ। पुल भएको ठाउँमा एकदमै ठुलो छ। त्यसो भए हजुरले मलाई आज घुमाउनुहुन्छ? दोलघाट पुग्न अब केही समय मात्र बाँकी थियो। के भयो हजुरलाई? उसले जवाफ दियो, होइन, त्यस्तो केही भएको छैन। अनि किन त केही रेस्पोन्स गर्नु भएन? हामीले एकअर्कालाई चिनेको पनि छैनौँ, राम्ररी बोलेका पनि छैनौँ, कसरी सँगै बसौँ भन्ने सोचिरहेको नि। ए ल ल, त्यस्तो हजुरलाई अप्ठ्यारो हुन्छ भने ठिकै छ, म उतै जान्छु, मैले भने। अनि उसले सजिलै भनिदियो, हुन्छ, मलाई पनि एक्लै रिफ्रेस हुन मन लाग्छ। हजुर, म यहीँसम्म, बरु कुनै बेला कुराकानी गर्न मन लाग्ला, फोन नम्बर दिन मिल्छ? उसले सोध्यो। अन्जान यात्रीलाई नम्बर दिने बानी छैन, मैले पनि रुखो हुँदै भनिदिएँ। हुन त मरिजानेको नम्बर लिएर के नै गर्थ्यो र। त्यही ठुलो ब्याग पछाडि भिरेर निस्क्यो र त्यही नै 20 मिनट खानाको लागि रोकिने कुरा ड्राइभरले गरे। खोलाको सुस्केरी मजाले सुनिएको थियो। मान्छेको भिड पनि त्यस्तै थियो। सबैजना होटल छिरेर खाजा खाँदै थिए त कोही खाना। सबै दृश्य मैले बसको झ्यालबाट हेरिरहेको थिएँ। दिदी, अब एकैचोटि रातमा पुगिन्छ, फेरि भोक्कै हुनुहोला, के खाएको भए हुन्थ्यो नि, खलासी भाइले भन्दै थिए। होइन भाइ, मलाई भोक छैन, मैले भने। ल अब जाउँ जाउँ भन्दै खलासी भाइले सबैजनालाई बसमा चढ्न भन्यो। एक्कासी त्यही अन्जान यात्रीले मेरो झ्यालको सिसामा नक गर्दै त्यहाँ मेरो सामान छुटेछ, हेरिदिनुहोस् त भन्न थाल्यो। सिटमा हेरे, केही थिएन। बसभित्र छिर्यो र सिधै मलाई हेर्दै भन्यो, "Yes, you can join." मैले पनि केही नसोची झरेँ। सोच्नुभएको थियो म आएर पुनः जोइन गर्न सक्नुहुन्छ भन्छु भनेर? अह, तर हजुरको निराश अनुहार मैले पढिसकेको थिएँ। अनि खाना खानु पनि झर्नु भएन। बाहिर हेरिरहनु भएको थियो अनि मैले हजुरलाई हेरिरहेको थिएँ। अनि हजुरको नाम? पुलको टर्निङमा पुगेपछि पहिलो प्रश्न। शिवानी। उसले मुख मलिन बनायो। किन, नाम राम्रो लागेन? मैले सोधेँ। होइन, नाम त राम्रै छ, तर यो नाम मसँग केही वर्ष पहिले जोडिएको थियो।
अनि हजुरको नाम? रिजन। म टल्ल परेर हेरेँ। उसले भन्यो, के भयो, किन यसरी हेरेको? कि मेरो जस्तै भयो, यो नाम पनि हजुरसँग जोडिएको थियो? भन्दै आँखाको आँखी भाउ मास्तिर सार्न लाग्यो। हजुरको केही वर्ष अघि र मेरो केही महिना अघि, मैले भने। कस्तो संयोग त है। हजुर रिजन जस्तो चाहिँ नहुनुहोस् है, म भगवानलाई यही प्रार्थना गर्छु। ऊ आँखा मलिन बनाउँदै, हजुर चाहिँ शिवानी जस्तै हुनुहोला, सधैँ त्यस्तै। किन छोडी जानेको याद आयो? मैले अलि झर्किलो आवाजमा भने। त्यस्तो होइन, उसले मलाई मात्र छोडिन, यो धरतीलाई पनि छोडेर गई। अन्तिम भेट हाम्रो उसको बर्थडेमा भएको थियो। यही दोलाघाटमा सेलिब्रेट गरेका थियौँ। त्यही भएर हरेक वर्ष जति नै बिजी भए तापनि म यहाँ आउने गर्छु। यही खोला किनारमा आउँछु, आगो बाल्छु, केक काट्छु, रातको 12 बजे यहीँबाट चेस गर्छु। भोलि उसको बर्थडे। आँखाबाट नचाहेको आँसु बगिरहेको थियो, उसको पनि र मेरो पनि। कुरा गर्दै खोलाको किनारमा हामी पुगेका थियौँ। म सुनिरहेको थिएँ, सुक्क सुक्क गर्दै शिवानीको खुब याद आउँछ भन्दै थियो। अनि मैले पनि उसलाई सान्त्वना दिँदै, आज हजुरको लागि शिवानी छ, माया गरेको नभए पनि नामले त छ नि। आज भगवानले हामीलाई भेट गराएको छ, हजुरको प्रेम कथा म पक्कै सुन्नेछु। आज म मर्न हिँडेको, रोक्ने कोही थियो। उसको मात्र प्रेम कथा सुन्दिन, म आफ्नो पनि भन्छु भन्ने सोचे। बालुवामा जुत्ता गडिरहेको थियो। खोलाको बेग्लै स्वरले मन रोमाञ्चक भइरहेको थियो। अझै खुसी त आफू जस्तै पीडित मान्छे पाएर भएको थियो। शिवानी, थाहा छ तपाईँलाई, मैले उसको सबै वस्तुहरू कलेक्सन गरेको थिएँ। उसले दिएको गिफ्ट, बिग्रेर फालेको घडी पनि। अहिले घडी बनाए, समय पनि ठिक दिन्छ, तर त्यो समय कहिले दिन सकेन जुन समय उसँग मैले बिताएको थिएँ। अनि मेरो तर्फबाट पनि शिवानीलाई बर्थडे विस गर्नु। सुक्क सुक्क आवाजसहित फोन काटियो। अनि शिवानी, तिम्रो पनि मामुलाई फोन गर, चिन्ता लिइरहनु भएको होला। म यसरी हिँडेको कसैलाई पनि थाहा छैन, मैले भने। उसले मेरो अनुहार हेरेको हेरे गर्यो। नयाँ दिनको सुरुवात भयो। ठिक 12 बजे हामीले शिवानीको बर्थडे सेलिब्रेट गर्यौं। त्यो किनारा, त्यो पानी, देखिएको पल्लो डाँडा, शीतल हावाले मलाई म हुनुको अस्तित्व दिइरहेको थियो। अनि भन न शिवानी, म त बोलेको बोलेको भएछु। म नबोलौँ पनि कसरी, जब बोल्ने मौका पाएको थिएँ। म पनि प्रेममा थिएँ, एकजनासँग होइन, दुईजनासँग। मायाको आश देखाई दुवैले प्रयोग गरे। म त मर्न हिँडेको थिएँ। यदि हजुर हुनुहुन्न थियो भने आज किनारमा मेरो लास हुन्थ्यो। तर अझै पनि बाँच्न मन छैन। मेरो पेटमा बच्चा हुर्किरहेको छ र यो कसको हो भन्ने कुरा पनि मलाई थाहा छैन। मेरो बाबाको इज्जत बचाउन म हिँडेको थिएँ। ए, राम्रो समयमा मलाई भेटेछौ। यदि यस्तो गरेको थियौ भने तिमीलाई राम्रो भन्ने कोही पनि हुने थिएन। समाजमा सबैले भन्ने गर्थे, कुन चाहिँ केटाले धोका दियो र मरी। घरमा यस्तो सुख पाउँदा पाउँदा बाबुआमालाई यस्तो बनाई। समाजको कुरा सहनु त सामान्य हुन्थ्यो, तर तपाईँको अभाव परिवारलाई कस्तो हुन्थ्यो होला सोच्नुहोस् त। आत्महत्या नै सबै कुराको हल थियो भने म पनि यहाँ हुन्न थिएँ। किन गर्नु थियो अरूको जागिर, किन बोक्नु थियो त्यो चिन्ता, के को लागि पढ्नु थियो? मायामा अडिएको यो संसारमा धोका खाँदैमा आफूलाई सिद्ध्याउनु भनेको त लाचार भई चलिरहेको गाडीको स्टेरिङ छोड्नु हो। न त आफू बाँचिन्छ, न त साथमा भएका नै। ऊ चाँडै भावुक हुने खालको रहेछ। एकान्त रुचाए पनि भित्रभित्र गलिसकेको रहेछ, थकित रहेछ।
देखावटी हाँसो हाँस्न सजिलो रहेछ, तर हाँस्दा हाँस्दै झरेको आँसुको मूल्य बुझ्न गाह्रो थियो। ऊ भन्न लाग्यो, हामी बीच प्रेम थियो। प्रेमको मतलब विवाहमा परिणत हुने खालको होइन, शरीर सम्बन्धको लागि पनि होइन, एक अर्का बीच बाँच्नै नसक्ने पनि प्रेम होइन। साथीको प्रेम झन भन्नै मिलेन। हामी बीचको प्रेम भावनाको थियो। यति धेरै कुराकानी भएछ, समयले अर्को बिहानीको सुरुवात गरिसकेछ। किनारमा बलिरहेको ठुटो खरानी भइसकेको थियो। उसले कुराकानीको विषय घुमायो अनि सोध्यो, कति पैसा बोकेको छौ? 4000 जति होला सायद। त्यहाँबाट उठेर हामी त्यही नजिकको बजारमा गएर नास्ता गर्यौं। मलाई घर जान मनै थिएन। उसैको करले बसमा चढे। हामी दुवै थकित भएकाले बसमा निधायौं। शिवानी, शिवानी उठ। धुलीखेल झर्ने कुराले म अचम्मित भएँ। यो अन्जान सहरमा उसैको सहायताले उसैसँग हिँडे। धुलीखेल हस्पिटलको गेटमा पुगेपछि मैले किनको भावले आँखाले सोधे। नाम दर्ता गरियो। ठूलो बिल्डिङको माथिल्लो तल्लामा हामी पुग्यौं। त्यहाँ मेरो पेटमा हुर्किरहेको बच्चाको बारेमा कुरा भयो र गाइनोलोजी डिपार्टमेन्टमा मलाई पठाइयो। एभर्सनको लागि पूरा तयारी भयो। डाक्टर रिजनको चिन्जानको रहेछ र केही समस्या परेन। समयमा नै एभर्सन भयो। धेरै नै गाह्रो भयो। एक दिन बेड रेस्ट गर्नुपर्ने भएकाले नजिकै लजमा गई हामी बस्यौं। ऊ मलाई हँसाउन खोज्थ्यो, गीत गाउँथ्यो, जिस्काउँथ्यो। यसरी नै साँझसम्म बस्यौं। मैले त डाक्टरलाई गर्लफ्रेन्ड भनिदिएँ, यो बाहेक त उपाय नै थिएन, उसले भन्यो। हुन पनि मेरो मायालु शिवानी नै हो नि, ऊ देखावटी हाँसो हाँस्यो। मैले पनि फिस्सा हाँसिदिएँ। ल शिवानी, तिमी यही रुममा सुत, तिमीलाई आराम चाहिएको छ भन्दै ऊ बाहिर गयो। बिहान मोबाइल चार्ज गरेर घरमा फोन गरे। रुवाबासी चलिरहेको रहेछ। म सकुशल भएकोमा सब रमाए र मेरो प्रतीक्षामा छन् भन्ने कुराले म अघिल्लो दिन रिजनले भनेका सबै कुराहरू झलझली सम्झिन लागे। यसरी म घर फर्केँ। रिजन मेरो राम्रो साथी भएको थियो, तर एउटा झुट बोलेको रहेछ। शिवानीको बर्थडेमा मात्र दोलालघाट जान्छु भन्थ्यो, तर जुन बेला शिवानीको याद आउँथ्यो त्यही बेला पुग्दो रहेछ। महिना दिन भएको थियो हामीले नभेटेको, तर कुरा नगरेको 2 दिन। मैले उसको फेसबुक खोले, एक्टिभ 1 डे अगो भनेर देखाइयो। तेस्रो दिन पनि खोले, केही अपडेट थिएन। फोन गरे, फोन अफ थियो। एक हप्ता अघि हालेको एउटा फोटोमा एउटा साथीको ट्याग थियो। मैले त्यही प्रोफाइल खोलेर म्यासेज गरेँ, हजुर रिजनको साथी हो? अनलाइन रहेछ, म्यासेज रिप्लाई आयो, हजुर हो। रिजन कता छ, केही थाहा छ? अनलाइन नआएको पनि 2 दिन भयो, मैले भने। हजुरलाई केही थाहा छैन? केही वर्ष अघि ऊ मायामा थियो। उसैको यादमा हरेक महिना दोलालघाट जान्थ्यो। हरेक महिना भन्दा पनि हरेक यादमा। अन्तिम पटक अस्ति गएको थियो, तर त्यो नै उसको अन्तिम पटक भयो। कहिले नआउने गरी गयो। शिवानीको यादमा आत्महत्या गरेछ। यति सुन्नासाथ म छाँगाबाट खसे झैँ भएँ। अरूलाई हौसला दिन सजिलो हुन्छ, अरूको दुःखमा आँसु पुस्न सजिलो हुन्छ, तर आफूलाई पर्दा कोही हुँदैन। हो, म त भाग्यमानी रहेछु। मलाई पर्दा ऊ थियो, तर उसलाई पर्दा कोही भएन। यहाँ धरतीमा स्वच्छ प्रेम नहुने भएर होला शिवानीको यादमा शिवानीसँगै भगवानको प्यारो भयो। ऊ सदाको लागि प्रेमिकाको यादमा उसैको संसारमा पुग्यो। प्रेमको पर्यायवाची भनेको निस्वार्थीपन हो। यसमा स्वार्थ मिसिएको हुनु हुँदैन, जसमा एक अर्काप्रति विश्वास आवश्यकता छ र एक अर्काप्रति सम्मान पनि।
निसन्देह यो कथा काल्पनिक हो, तर यस्ता घटनाहरू अहिलेको समकालीन समाजमा दिनौँ जस्तो घट्न थालेका छन्। प्रेमको आडमा एकअर्कासँग मनको खेलवाड गर्ने अनि शरीरको प्रयोग गर्ने कुरा सामान्य लिँदै जान थालेका छन्। तर अफसोस, यसले कस्तो दुर्घटना निम्ताउन सक्छ भन्ने कुरा हामीले यही कथाबाट प्रष्ट महसुस गर्यौं। प्रेम र शारीरिक वासनामा झिनोभरको फरक रहेको हुन्छ। छुट्याउन नसकेमा निश्चय पनि दुर्घटना हुन्छ। सम्बन्धमा केवल प्राप्ति गर्ने अभिलाषा राख्नु त्यो प्रेम होइन, भ्रम हो। सम्बन्धमा आफ्नो प्रेमीको सम्मान नगर्नु, अधिकार जमाउनु होइन, मैले जे गरे नि पाउँछु भन्ने केवल एक भ्रम हो। सम्पत्ति र सुख शैलले मात्र जीवन राम्रो हुन्छ भनेर सामान्य हैसियतको प्रेमीलाई तिरस्कार गर्नु पनि एक तुच्छ भ्रमभन्दा अरू केही होइन। अनि सबैभन्दा ठूलो भ्रम, मृत्युलाई अँगालेर आत्महत्या गरेपछि सबै समस्या टर्छ भन्ने भ्रम महाभ्रम।